वास्तवमै सबै दलका नेतागणहरूले बोलिसक्नु भएको छ र यो खाली जमिन यो अतिक्रमण भएको होइन कि अतिक्रमण हुनबाट जोगाइएको हो जस्तो हामीलाई महसुस भएको छ कि यो अतिक्रमण जमिनलाई खाली गराइएर वृक्षारोपण पनि यसै नगरपालिकाका यसै वडाका जनताहरूले गरेको हो र अहिले जुन खाली जमिन छ त्यसमा एउटा पनि बिरुवा काटिएको छैन र यो खाली जमिनमा नेपाल सरकारकै जमिनमा नेपाल सरकारकै भवन बन्दाखेरि यो रोकिनु अत्यन्त दुखद कुरा हो। यो के कति कारणले यसमा ठुलो स्क्यान्डल बनाइयो, योमा राजनीतिकरण गर्नुपर्ने जरुरी देखिएको छैन, किनभने यसमा एउटा पनि रुख काटिएको छैन र नगरपालिका स्थानीय सरकारले कि आफ्नो चाहना बमोजिम भन्नुभन्दा पनि यस क्षेत्रका जनताले चाहेको कहाँनिर छ त? जनताले ठाउँ देखाएपछि यहाँनिर बजेट यो भवन बनाइएको छ र यो भवन यथाशीघ्र रूपमा अगाडि बढाइनुपर्छ। यसमा राजनीतिक आग्रह पूर्वाग्रह कसैले लिनु हुँदैन र यो यदि कसैले कसैको राजनीतिक कुरा होला या कसैको व्यक्तिगत केही कुराहरूमा दुःख लागेको होला, कसैको केही चाहना थियो होला र त्यो चाहना पुरा गर्नका लागि यसमा राजनीतिकरण गर्नु हुँदैन। यदि त्यस्तो गरिएको खण्डमा नेपाली काङ्ग्रेस पूर्ण रूपमा यस क्षेत्रका जनताका पक्षमा र यो क्षेत्रका जनताले, यो नगरपालिकाका जनताले के चाहेको छ त्यसमा नेपाली काङ्ग्रेस जहिले पनि अगाडि रहन्छ र यथाशीघ्र रूपमा यो भवनको काम सञ्चालन हुनुपर्दछ र त्यसका लागि पहिले हामीले शान्तिपूर्ण रूपमा आफ्नो काम अगाडि बढाउने र यसमा हामीमाथि जाइ लाग्न आयो भने त्यसपछि हामी पनि सतर्क हुन्छौँ र त्यसमा नेपाली काङ्ग्रेसको पूर्ण समर्थन, सहयोग र जस्तो प्रकारको पनि सहयोग गर्न नेपाली काङ्ग्रेस तयार छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। धन्यवाद।
हामीलाई अवरोध आएको छ। यो वास्तवमा कुनै व्यक्ति विशेषले उजुरी राखेको, उजुरी हालेको अवस्था चाहिँ होइन। म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एकजना पत्रकार साथीले नै यो कुरालाई माथि उठाएको अवस्था हो, त्यो तपाईँहरूलाई पनि जानकारी छ। उहाँलाई इन्डिभिजुअल रूपमा बोलाएर पनि उहाँलाई हामीले अनुरोध गऱ्यौँ, यो जनताको पक्षमा बनिरहेको, जनताका लागि बनिरहेको चाहिँ वडा भवन हो, यो सरकारी भवन हो, यो सरकारी जग्गामा हामी बनाउन गइरहेको हो। र गोदावरी नगरपालिकासँग आफ्नो नम्बरी जग्गाहरू नभएको अवस्थामा यो चाहिँ सामुदायिक वनसँग अनुरोध गरेर उहाँहरूलाई पनि आफ्नो आवश्यकता, यस वडाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले पनि आवश्यकता महसुस गराएर उहाँहरूले पनि यसलाई अगाडि बढाएको अवस्था हो। यद्यपि वनले उहाँलाई पनि चाहिँ सोधपुछ गर्नु के तपाईँलाई दिने अधिकार छ, अधिकार त मलाई नहोला, तर पब्लिक आवश्यकता छ कि छैन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। जिल्ला वन कार्यालयको कुनै पूर्जा छैन, अहिले प्रादेशिक चाहिँ वन कार्यालय बन्दैछ गेटामा, त्यसको लागि यही नगरपालिकाले यसपाला ऐलानीमा चाहिँ त नक्सा पास हुँदैन, तथापि एउटा उहाँहरूलाई सहयोग गर्ने कुरा र उहाँलाई लेखेर केही कुराहरू दिनुपर्ने, अन्यथा चाहिँ उहाँहरूले पाउनुपर्ने बजेट पनि नपाउने भएको कारणले प्रादेशिक वनको कार्यालय ऐलानीमै बनाउनका निमित्त नगरपालिकाले स्वयं अनुमति प्रदान गर्नुभएको छ। गेटामा प्रादेशिक वनको कार्यालय बन्ने अवस्था। अत्तरियामा जुन डिभिजन कार्यालय छ त्यसको पूर्जा पनि त वनसँग छैन। सरकारी भवनहरू सरकारी जग्गामा बन्दै गर्दा जुन यो अवरोध आयो, यो चाहिँ एउटा गलत पक्ष। हामी त अझै अरू वडा कार्यालय पनि बनाउनु छ। प्रशासनिक कामलाई काम गर्न सजिलो हुनका लागि जनताले राम्रोसँग सुविधा चाहिँ लिन सकुन् भन्ने उद्देश्यका साथ अहिलेसम्म नबनेका वडाहरू जति छन् लगत्तै यो यसपछि हाम्रो 3 को प्रोग्राम छ, 6 को छ, त्यसपछि 2 को छ, अनि 10 र 12 को छ भनेदेखि यो सबै त जग्गा किनेर बनाउन सक्ने अवस्था त छैन, बनाउन हामी सरकारी जग्गामै हो। तसर्थ यो कुरालाई एउटा पोजिटिभ रूपमा प्रवाह गरिदिनका लागि पनि म पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो जनमोर्चाको केन्द्रीय सदस्यज्यूले भन्नुभयो यहाँ IT कलेजको आवश्यकता कुरा आयो। कैलालीमा IT college बने, के अरे इन्डियन गभर्मेन्टले बनाइदियो। पहिलो कुरा त नेपालको आर्थिक स्थिति के छ तपाईँहरू सबैलाई थाहा छ, अहिले आर्थिक मन्दीको अवस्था छ। कुनै देशले चाहिँ सहयोग गर्दै गर्दै आइरहेको छ भने त्यसलाई कसरी एक्सेप्ट गर्ने र त्यसलाई कसरी हामी चाहिँ परिचालन गरेर अगाडि बढ्ने भन्ने एउटा पीडा एकातिर छँदैछ। कैलालीमा बन्ने कस्टमा कैलालीको चाहिँ हाम्रो फुलबारीमा पनि प्रयास गरेका छन् साथीहरू, टिकापुरमा प्रयास गरेको अवस्था छ, हामीले गोदावरीका लागि पनि प्रयास गरेका छौँ। कैलालीमा बन्दै गर्दा पनि सकेसम्म त्यो कलेज हामीले आफ्नो नगरपालिका अन्तर्गत ल्याउन सक्यौँ भने राम्रो हुनसक्छ भनेर सम्बन्धित सामुदायिक वनसँग चाहिँ कोअर्डिनेसन गरेर 25 बिघा जग्गा हामी उपलब्ध गराउन तयार छौँ भनेर वनका साथीहरूको सहमतिसहित हामीले अगाडि बढाएको अवस्था पनि छ। भनेदेखि यस्ता खालका विकासका पूर्वाधारहरूलाई अगाडि बढाउनका निमित्त जग्गा पर्याप्त चाहिँ कसैसँग हुँदैन, कुनै संस्थासँग पनि हुँदैन। तसर्थ बन्ने यस्तै ठाउँमा भएको कारणले तपाईँहरूसँग धेरै कुरा भन्नुभन्दा पनि अहिले कोर्डिनेसन पनि भएको छ। मुख्यमन्त्री, वनमन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रीसँग हिजो छोडेर अस्ति यो वडाको अध्यक्षज्यूलाई लगेर गएको थिएँ। समन्वय भएको छ, एक किसिमको चाहिँ समझदारी भएको छ र हामीले अन्यत्र पनि बनाउनु पर्नेछ। भोलिका दिनमा पनि हामीले अवरोध हुनु हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। त्यो कुरामा एक किसिमको छलफल भएको छ र एकचोटि सुरुवात गर्नुभन्दा अगाडि हामी पत्रकार सम्मेलन गर्छौँ, यो कुरालाई जानकारी गराउँछौँ। यो किन पनि हामीले आवश्यकता देख्यौँ त्यो भन्नुहुन्छ भने राति काम भयो यहाँ भनेर चाहिँ पत्रकार साथीहरूले झुटो बोल्नु, राति त कहिले भएकै छ र कुनै प्रक्रिया बिना त्यो पैसा कहाँको हो थाहा छैन, कुनै चाहिँ न्युजमा आएन, उपभोक्ता समितिले गरिरहेछ भन्नुभयो। पत्रकार साथीहरूले यो अलिकति गलत मेसेज चाहिँ प्रयोग गरेकै र जबकि यो त 1 करोड 36 लाखको योजना हो र 46 लाखमा ठेक्का परेको छ, 86 लाख परेको छ, पिके कन्स्ट्रक्सन धनौलीतिर परेको छ भनेदेखि त अलिकता मिडियाको साथीहरूले पनि इन्फर्मेसन लिएर सही कुरालाई चाहिँ त तपाईँले अगाडि बढाइदिनु भयो भने यो समाजको समग्र विकासमा तपाईँहरूको ठुलो हात रहन्छ भन्ने मैले विश्वास गरेको छु। र अब यो वडा भवन हामी भोलिबाट यसको काम सञ्चालन अगाडि बढाउँदैछौँ र पूर्ण रूपमा नगरपालिकाले पत्रकार साथीहरूसँग एउटा अपेक्षा के गरेको छ भने यो जनताको आवश्यकता थियो, जनताको आवश्यकता हो र यो कसैको व्यक्तिगत नभएर पब्लिकसँग रिलेटेड कुराहरू भएको कारणले यो बन्नुपर्दछ भन्ने खालको सोचका साथ तपाईँहरूले चाहिँ अगाडि बढिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र साथीहरू सबै जो उपस्थित हुनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।